जिल्ला प्रशासन कार्यालय दाङले चालु आर्थिक वर्षको 3 महिनामा 1 करोड बढी राजस्व संकलन गरेको छ। चालु वर्षको साउनदेखि असोज मसान्तसम्म 1,03,79,055 रुपैयाँ राजस्व संकलन गरेको कार्यालयले जनाएको हो। कार्यालयका लेखापाल केशव नेउपानेका अनुसार सबैभन्दा बढी राहदानी शुल्क बापत राजस्व संकलन भएको छ। राहदानी शुल्क बापत 97,47,505 रुपैयाँ संकलन भएको उहाँले जानकारी दिनुभयो। यस्तै जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने संघ संस्थाको दर्ता नवीकरण गरेर 63,000 प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हात हतियार इजाजत पत्र नवीकरणबाट 4,27,750, विभिन्न सार्वजनिक मुद्दाको छिनोफानो बापत न्यायिक दण्ड जरिवाना तथा जपतबाट 1,39,400 रुपैयाँ र विभिन्न प्रशासनिक सेवा शुल्क बापत 22,000 रुपैयाँ राजस्व संकलन भएको तथ्याङ्कले देखाएको छ। गत भदौ 24 गते भएको जेनजी आन्दोलनका कारण केही समयसम्म सेवा रोकिएकाले गत वर्षको तुलनामा राजस्व संकलनमा कमी आएको लेखापाल नेउपानेले जानकारी दिनुभयो। यस्तै कार्यालयले विभिन्न समयमा वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको मृत्यु भएका परिवारलाई 13 लाख बढी रकम प्रदान गरेको छ। 3 महिनाको अवधिमा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 5 जनाका परिवारलाई 13,11,071 रुपैयाँ उपलब्ध गराएको कार्यालयले जनाएको हो। वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको मृत्यु भएपछि कम्पनीबाट प्राप्त रकम 5 जना व्यक्तिको परिवारलाई उपलब्ध गराइएको नेउपानेले बताउनुभयो। यस्तै 14 जना प्रकोप पीडितलाई राहत वितरण बापत 2,40,000 रुपैयाँ राहत स्वरूप प्रदान गरिएको कार्यालयले जनाएको छ। आगलागी, चट्याङ, हावाहुरी लगायतका विपदका घटनाबाट प्रभावित 14 जनालाई उक्त रकम राहत स्वरूप प्रदान गरिएको कार्यालयले जनाएको छ।